दर्शन नमस्ते सम्पूर्ण मेरो दर्शकहरूमा। अनि स्याङ्जाली आले मगर युट्युब च्यानलको यो सानो भ्लगमा चाहिँ welcome छ है। आज म धेरै पछाडि भ्लग बनाउन गइराखेको छु है। सो भ्लग चाहिँ हामी यतिकै घुमघामको हो। म, मेरो बुढिया अनि एकजना छोरी आएको छ, हाम्रो छिमेकी छोरी, यहाँ स्टुडेन्ट भिसाको लागि, स्टुडेन्ट भिसामा, सरी, स्टुडेन्ट भिसाको लागि भने स्टुडेन्ट भिसामा। अनि ऊ पनि अस्ति भर्खर आएको भएर उसलाई चाहिँ यसो यतातिरको नजिक नजिकको बजारहरू घुमाइदिउँ न, लैजाउँ भनेर हो होइन। अनि यसकै विषयमा हुनेछ। सो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट पनि गर्नुहोला है त। ओके, किप वाचिङ। यहाँ मेरो बुढी अनि यो नानी प्रियासा कार्की केसी, सरी, प्रियासा केसी है, हाम्रो छिमेकी भाइको छोरी हुन्। उनी चाहिँ स्टुडेन्ट भिसामा आएको। अब आज यिनलाई चाहिँ यहाँ युकेको नजिक हाम्रो हामी बस्ने नजिक नजिकको सहर घुमाइदिउँ भनेर लानु लागेको है त। Okay, let's go.
Let's go. त्यो पाडारा कि के भन्ने त्यसलाई पनि?
पान्डरा भन्नु न, पान्डरा।
पान्डारा, पान्डारा त होइन।
ए, प्राडा।
हजुर, त्यसलाई पनि नेपालमा धेरै त छैन होइन नि? धेरै त
नेपालको नक्कली होला नि त।
कति पर्छ?
त्यो डुप्लिकेट किन्यो भने 2000मा आउँछ त्यस्तै। ओरिजिनल महँगै हो।
ओरिजिनललाई चाहिँ 3-4 हजार भन्छ।
3-4 हजार भन्छ।
मान्दैन 3-4 हजारमा।
5-6 हजार भन्छ।
बढी, अझै बढी भन्छ।
ए।
प्राडालाई त यहाँ त 30-35 हजार पर्छ अनि।
यहीँ महँगो हुन्छ, उहाँ त के सस्तो होला।
ओए ओए ए, ओ my goodness, मेरो क्यामेराले नि खिच्यो होला है। त्यस्तो रफ गरेर ऊ त्यो गाडी हो नि त। आजको हाम्रो डेस्टिनेसन भनेको पोर्ट्समाउथ भन्ने सहरको हुनेछ। अनि यो सहर चाहिँ यहाँ बेलायतको एकदम दक्षिणी समुद्री तटमा अवस्थित छ होइन। त्यहीँसम्म जाने हो हामी। हाम्रो घरबाट जानको लागि चाहिँ त्यहाँ झन्डै झन्डै 1 घन्टा लाग्छ जाँदाखेरि। तर हेरौँ अब ट्राफिक कतिको हुन्छ। ट्राफिक चाहिँ छैन भने त्यस्तो हुन्छ। हेर्नु न, यो अहिले हामी चाहिँ हिँडेको यो सानो गाउँको छेउछेउमा छौँ। अहिले पुरा यो रुखहरूमा हरियाली छाएर कस्तो हरियाली देखेछ है, कति राम्रो देखेछ, सिनहरू दामी छ। ल, मैले यहाँ ड्राइभिङ गर्दैछु भने मेरो बुढी र प्रियासा छोरी चाहिँ बाहिर छन्, बाहिर होइन, पछाडि छन्।
प्रियासा छोरी। ए, देख्नुभयो? हाम्रो कालो चस्माले देखिएन के हो?
देख्दैन होला।
तर चस्मा झिकेपछि त देखिन्छ है साथीहरू, हेर्नुहोस् ब्युटिफुल छोरीसँग।
साथीहरू, अहिले हामी चाहिँ यो M3 भन्ने मोटरवेमा छौँ है, हेडिङ टुवर्ड्स साउथह्याम्पटन। तर हामी चाहिँ अलि अगाडि गएपछि साउथह्याम्पटनतिर नगइकन इस्टली डाइरेक्सनतिर जान्छौँ, किनभने यहाँबाट अलिक तल पुगेपछि हामी फेरि इस्टतिर जानुपर्छ क्या। पोर्ट्समाउथ जानको लागि चाहिँ यहाँबाट ठ्याक्क 26 माइल्स रहेछ। ट्राफिक परेन भने त 26 माइल्स भनेको 26 मिनटमै पुगिन्छ, तर ट्राफिक पऱ्यो भने हेरौँ कस्तो छ। हेर्नुहोस् त, यो आज सन्डेको दिन पनि यो मोटरवे कति बिजी छ। उताबाट इन्कमिङ र आउट गोइङ मोटर भेहिकल्सहरू कति धेरै देख्न सकिन्छ है यहाँबाट। अनि वरिपरि जङ्गल छ, कस्तो मजाको है, हरियाली दामी छ यतिखेर। अहिले हामी चाहिँ यो M3 मोटरवेलाई छोडेर अनि M27 मोटरवेमा मर्ज हुँदैछ र हामी चाहिँ heading towards M3, wrong, M27 East होइन। अब हामी चाहिँ यताबाट पोर्ट्समाउथ जाने हो। पोर्ट्समाउथको लागि यहाँबाट अब झन्डै झन्डै 21-22 माइल्स चाहिँ छ होला। तर यहाँ चाहिँ यो हाइवे अपग्रेड गर्दैछ, गर्दाखेरि हामी चाहिँ 50 माइल्स पर आवर्सभन्दा धेरैको स्पिडमा चलाउन पाइँदैन क्या। यो यहाँ अगाडि देख्नु भएको छ नि होइन, 50 भनेर देखाइरहेको छ। सो हामी चाहिँ यो 50 माइल्स पर आवरको स्पिडमा चाहिँ स्टिक हुनुपर्छ।
अनि यहाँबाट अलिकति अगाडि झन्डै झन्डै 1 माइल्स अगाडि जति छ होला, माइल्स होइन 1 माइल अगाडि लेफ्टपट्टि चाहिँ यहाँको साउथह्याम्पटनको एयरपोर्ट छ है। एयरपोर्ट चाहिँ कस्तो हो, नेपालको हाम्रो पोखराको जस्तो इन्टरनेसनल रिजनल अनि इन्टरनेसनल एयरपोर्ट हो यो। यहाँ चाहिँ युरोपियन कन्ट्रीसम्म पुग्छ होला इन्टरनेसनल्ली फ्लाइट्सहरू र अनि डोमेस्टिक फ्लाइट हुन्छ यहाँबाट। र निकै बिजी हुन्छ यहाँको यो एयरपोर्ट पनि। यता लेफ्ट ह्यान्ड साइडपट्टि पर्छ हाम्रो यो अगाडि बढ्दै गरेको। ल साथीहरू, घुम्न त आयो, वेदरले फसायो। विन्चेस्टरतिर अलिअलि घाम लागेको थियो, त्यस्तै होला भनेर यता आएको। ए पोर्ट्समाउथतिर आउँदाखेरि त यस्तो छ, आकाश पुरै कालै बादलले ढाकेको छ। यो अगाडिपट्टि पानी पनि पर्यो, मेरो गाडीको विन्डस्क्रिनमा पानीको थोपा देख्न सक्नुहुनेछ। आज त घुमघाम त कार पार्कमै बसेर आउला जस्तो भयो त हो। ल फसियो। Anyway let's see. ल साथीहरू, अहिले हामी चाहिँ यो पोर्ट्समाउथको डिजाइनर आउटलेटमा आइपुगेका छौँ होइन। अब अहिले हामी चाहिँ यता कार पार्कतिर जानु लागेको। हेरौँ न कार पार्क चाहिँ कति फुल हो, निकै नै भरिभराउ जस्तो छ। कुन चाहिँमा हो फुल भनेर देखिरहेको छ।
पिसाबले पनि चाप्नु।
अनि लोवर लेभलमा चाहिँ 119वटा सिट रहेछ, ए के अरे स्पेस रहेछ। अब हामी चाहिँ यहाँ गऱ्यो। ल हेर्नुहोस् है, यहाँ यस्तो छ, अनि यहाँ यसले चाहिँ अटोमेटिकली मेरो कारको रजिस्ट्रेसन नम्बर पिकअप गर्छ अनि पार्किङ टिकट दिन्छ।
जता नजिक पर्छ त्यति गरौँ बरु।
अनि भरे जाने बेला चाहिँ मेसिनमा हाल्ने हो, अनि कति घन्टा भयो त्यही अनुसार चाहिँ पार्किङ टिकटको पैसा चार्ज गर्छ है यिनीहरूले। यहाँनिर बटन छ, त्यो चाहिँ कति हो, 1 घन्टाको कति भनेको छ। ल टिकट पाएँ, मेरो गेट खुल्यो। ल कता हो, 147 चाहिँ स्पेसेस छ भने चाहिँ अगाडिपट्टि। अब अगाडि जानुपर्छ है हामी चाहिँ। ल साथीहरू, अहिले हामी चाहिँ यो पोर्ट्समाउथको आउटलेटमा त आइयो, तर वेदरले चाहिँ यस्तो गरिरहेछ है, बिजोग बनायो है। यता अगाडिपट्टि हार्बर छ, उता एउटा पानी जहाज सानो सानो सिप एङ्कर गरेर बसेको छ होइन। हार्बर टुर उतापट्टि छ। अब हामी चाहिँ त्यहाँ हार्बर टुरमा जान्छौँ, त्यहाँ टिकट बुझ्न। त्यहाँबाट टिकट पाइएर त्यो ऊ भयो भने चाहिँ त्यतातिर जाने भनेको हो। ल हेर्नुहोस् यहाँनिरको यो पोर्ट्समाउथको यो स्किपिनर टावर भन्ने त्यो हो, त्यहाँ माथिबाट हेर्नु मिल्छ। यता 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 जाऊँ यता। ल यहाँ प्रियासा र मेरो मिसेस चाहिँ यहाँ के भन्ने चाहिँ हल्ला के अरे सल्लाह गर्दैछन् है, हल्ला होइन सल्लाह गर्दैछन्। यता अगाडिपट्टि हो यो आउटलेट भएको। अनि यहाँनिर चाहिँ यता त खानेकुराहरूको मात्रै छ के यतापट्टि छु। ल आजको वेदरले चाहिँ फ्यान्टास्टिक भन्नुपर्छ। यस्तो खालको वेदर त कस्तो फसायो नि है।
उज्यालो बनाएर राखौँला है।
ल यस्तै छ, चिसोले मार नि कस्तो फसायो कि हेर्नु न। मजाले घाम लागेको थियो हाम्रो विन्चेस्टरतिर, यहाँ चाहिँ यस्तो पानी परेर हेर्नु त, ए अचम्मै छ। ल आऊ यता, जाडो भयो तिमीलाई नि? ल भर्खर नेपालबाट आएको यिनलाई चाहिँ झन् जाडो भयो, हामीलाई त जाडो भयो यहाँ युके बस्ने मान्छेलाई त भने जाडोले आज सेसै पार्ला जस्तो छ। ल जाऊँ त त्यहाँ सोधौँ, टिकट सोधौँ, पायो भने चाहिँ जाउँला, नत्र भित्र बसौँ, भित्र तातो छ।
छोरी हेलो नानु, जाडो भयो है। बल्ल बल्ल आन्टी र अङ्कलले घुमाउन ल्याउनु भएको रे आज आन्टीको छुट्टी भएर झन् आज त।
ए उतापट्टि यस्तो मजाको एउटा मजाको टावर रहेछ होइन। अनि यहाँ हार्बर टुरको लागि चाहिँ यहाँ टिकट किन्न पाइन्छ यहाँनिर, यस्तो छ है। अनि हार्बर टुर यतापट्टिबाट हो जाने।
कतिको लाग्छ कुनै टाइम चाहिँ कति छ, धेरै त घुम्न हुन म यहाँ सोध्छु है त, इन्क्वायरी गर्छु। हेर्नु न, आज सन्डेको दिनमा हो, यो वेदर यस्तो भएर यो फुड स्टलहरू चाहिँ सबै पुरै एम्प्टी छ, हेर्नु त, खाली छ, खत्तम बनायो नि हो वेदरले चाहिँ। ल यहाँ चाहिँ आमा छोरी एकैछिन रेस्ट गर्दैछन्, हिँड्दा हिँड्दा खुट्टा थाक्यो अरे के, त्यो भएर है।
चस्मा लगाउनु दिनु न हामीलाई, छोरीलाई।
लगाइरहेछ त चस्मा चाहिँ।
होइन, नानीलाई।
अहिले हामी स्टिल यो पोर्ट्समाउथको डिजाइनर आउटलेटमा छौँ होइन। त्यहाँ अगाडि हेऱ्यो भने चाहिँ पोलोको छ यता दाहिनेपट्टि भने सिधै अगाडि चाहिँ नर्थ फेसको। अनि यहाँ चाहिँ यो कोच न्युयोर्क भन्ने छ। यो कोचको ब्यागहरू चाहिँ यति महँगो हुन्छ है, लेडिजहरूको लागि है, जेन्ट्सको लागि छैन। ल अब यिनीहरू चाहिँ एकछिन यहाँ रेस्ट गर्छन् अरे हिँड्दा हिँड्दा थाकेर होइन। यहाँ एकछिन बस्ने ठाउँ छ। यता अगाडिपट्टि चाहिँ के के लिभाइसको अगाडिपट्टि छ। यो चाहिँ ह्याकेट लन्डन भन्ने हो, यो पनि एकदम महँगो सप हो होइन। हाम्रो घुमघाम जारी नै छ। अगाडि अगाडि दुईजनालाई चाहिँ हिँड्दैछु म पछि पछि। स्टिल हामी यो पोर्ट्समाउथको आउटलेटमै छौँ है। आज सन्डेको दिन मान्छे त्यति साह्रो छैन भन्दा पनि छ त बाक्लै होइन। है पानीले अलिकति डिस्ट्रक्सन गर्यो क्या, हेर्नु न होइन, यस्तो छ है, दामी छ ठाउँ चाहिँ। अझै अलिअलि पानीको छिटा आउँदै पर्दैछ यतापट्टि, अलिकति उज्यालो भयो यहाँनिर। यता पछाडिको ब्याकग्राउन्डतिर हेऱ्यो भने चाहिँ कस्तो दामी देखिएछ होइन मान्छेहरूको। म चाहिँ यता टोयलेटको छेउछाउतिर जाँदै गरेको छु।